कथा कुसुमको बलिदान। थिम अन्तर्जातीय प्रेम, बलिदान, आँसु चुहाउने मोड। सारांश: कुसुम दलित परिवारकी छोरी थिइन्। उनी गाउँकै विद्यालयमा पढ्थिन्। गाउँका जमिनदारका छोरा दीपकले कुसुमलाई मन पराउँछन्। सुरुमा कुसुम डराउँछिन्, तर दीपकको सरल व्यवहार र साथले उनलाई आकर्षित गर्छ। समाजको डरले उनीहरू लुकीछिपी भेट्न थाल्छन्। दीपकको घरबाट बिहे गर्न दबाव आउँछ, तर उनी कुसुमलाई नै रोज्छन्। एक दिन दीपककी आमा बिरामी पर्दा गाउँका सबैले कुसुमलाई दोष दिन्छन्। कुसुमले आफ्नो प्रेम बचाउन र दीपकको परिवारलाई बचाउन गाउँ छोडेर जान्छिन्। अन्तिममा दीपकले सबैलाई बताउँछन् कि कुसुम निर्दोष थिइन्, तर त्यो बेला कुसुमले अर्को ठाउँमा आत्महत्या गरिसकेकी हुन्छिन्। कुसुमको बलिदानले गाउँमा जातको कुरा कमजोर बनाउँछ, तर दीपक जिन्दगीभर कुसुमको सम्झनामा एक्लै बाँच्छन्। दुई कथा झरनामा बगेको चिठी। थिम पहिलो प्रेम, छुट्टिने पीडा, जीवनभरको सम्झना। सारांश: सुस्मिता र सागर गाउँको झरना छेउमा पहिलो पटक भेटिन्छन्। उनीहरू दुवै विद्यालयका साथी थिए र उनीहरूलाई किताब साटासाट गर्ने बहानामा माया पलाउँछ। स्कुल सकिएपछि सागर सहर जान्छ, तर सुस्मिता गाउँमै बस्छिन्। उनीहरूले पत्र लेखेर माया बाँडिरहन्छन्। एक दिन सागरले बिहे गर्न गाउँ आउँछ, तर गाउँलेहरूले जात र पैसा नहुँदा सुस्मितालाई अस्वीकार गर्छन्। सुस्मिता रोइरहन्छिन् र झरनामा चिठी बगाएर आफ्नो माया बगाउँछिन्। सागर फर्किन्छ, तर सुस्मिता बिरामी भएर बाँच्दिनन्। अन्तिममा सागर हरेक वर्ष त्यो झरनामा पुगेर सुस्मिताको सम्झनामा फुलेका फूलहरू छोडेर फर्किन्छन्। तीन कथा अर्काको घरकी बेहुली। थिम विवाहपछि जागेको साँचो प्रेम, आँसु र माफी। सारांश: अनिता एउटा गरिब घरकी छोरी हुन्। बाबु बिरामी हुँदा उनलाई अर्को गाउँका छोरासँग जबरजस्ती बिहे गरिन्छ। बिहेपछि अनितालाई थाहा हुन्छ, उनले माया गर्ने रमेशले गाउँ छोडेको छ। अनिताको श्रीमान राम राम्रो मान्छे भए पनि उनी रमेशलाई बिर्सन सक्दिनन्। एक दिन रमेश बिरामी आमालाई भेट्न गाउँ आउँछ। रमेश र अनिताको नजर भेटिन्छ। रमेशले आफ्नो माया प्रकट गर्न खोज्छ, तर अनिताले आँसु झारेर भन्छिन्, अब म अर्काको घरकी बेहुली हुँ। रमेश गाउँ छोडेर जान्छ। अनिताले श्रीमानलाई सबै कुरा बताउँछिन्। रामले भन्छन्, म माया गर्न आएको छु, बन्दी बनाउन होइन। अनिता आँसु पुछ्छिन् र श्रीमानसँग नयाँ जीवन सुरु गर्छिन्। कथा अन्त्यमा अनिताले बुझ्छिन्, साँचो प्रेम सधैँ आफ्नो कर्तव्य निभाउने मान्छेमा लुकेको हुन्छ। कुसुम सानो छोरी, उसको सपना किताबमा हराउँथ्यो। तर उसको जिन्दगी किताब जस्तो सजिलो कहाँ थियो र? उनी दलित परिवारकी थिइन्, हातमा कहिले चप्पल हुन्थेन, तर मनमा सपना भने ठुलै थियो। एक दिन स्कुलको बाटोमा दीपकसँग आँखा जुध्यो। दीपक जमिनदारको छोरा, सेतो सर्ट, कालो पाइन्ट अनि आँखा मुस्कुराउने। दीपकले मुस्कान फ्याँक्दा कुसुमको मन पनि मुस्कायो। तर समाजलाई त उनीहरूको हाँसो पनि मन परेन। जात, पैसा, हैसियतले उनीहरूको माया अपराध बनाइदियो। दीपकले भने, कुसुम, म तँलाई नै बिहे गर्छु, म समाजसँग लड्नेछु। तर कुसुम डराइन्, समाज, बाबाको आँसु, आमा बिरामी अनि आफ्नो कमजोर अवस्था सम्झिन्। एक दिन गाउँमा दीपककी आमा बिरामी हुँदा सबैले कुसुमलाई दोष दिए। कसैले भन्यो, यही छोरीले नजर लगाई। कुसुम चुपचाप हेरिरही, मनमा आँसु पोखियो। दीपक कुसुमलाई बचाउन चाहन्थ्यो, तर कुसुमले भने, दीपक, तिमी आफ्नो आमा बाबालाई जोगाऊ, मेरो लागि समाजसँग लड्नु पर्दैन। राति चुपचाप आकाश हेरेर उनले अन्तिम पत्र लेखिन् र गाउँ छोडिन्। पत्रमा लेखेकी थिइन्, म तिमीलाई माया गर्छु, तर मेरो माया तिमीलाई गुमाउनु भन्दा मेरो अस्तित्व हराउनु सजिलो हुनेछ। तर त्यसपछि कुसुम कहिल्यै फर्किएनन्। उनी झोलुङ्गे पुलबाट नदीमा हामफालेकी थिइन्। गाउँका मान्छेहरूले त कुसुमलाई दोष दिए, तर दीपकले बुझ्यो, साँचो माया बलिदानमा लुकेको हुन्छ। आज पनि दीपक त्यो पुलमा जान्छ, कुसुमले लेखेको चिठी पढ्छ अनि नदीमा फूल बगाउँछ। कुसुम त गइन्, तर उनको माया र बलिदानले समाजलाई सोच्न बाध्य बनायो। जातभन्दा ठूलो त माया रहेछ।